हेलो गाइज, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज बिहानै उठेँ। उठेर चाहिँ आज मेरो कपाल काट्ने रुटिन थियो। कपाल काट्नको लागि म चाहिँ रेडी हुनको लागिसकेँ। अब चप्पल सप्पल लाएँ। त्यसपछि बाहिर सैलुनतिर हिँडेँ। सैलुनमा टक्क भाइलाई हेरेँ। यो भाइसँग चाहिँ म सधैँ कपाल काट्छु। म गएपछि चाहिँ मुसु मुसु हाँस्दै आउनुभयो दाइ भनेर मलाई जिस्काइरहेको छ। अब मलाई भाइरल गराइदिने भयो दाइले भनेर मलाई खालि भनिरहेछ। अनि मलाई बस्नु भन्यो र मलाई बसायो र उसले चाहिँ उसको मभन्दा अगाडि कपाल काट्ने एउटा भाइको पैसा दिँदैछ। पैसा दिएर चाहिँ खुब मसँग चाहिँ यो भाइ हिन्दीमा बात गर्छ क्या, हिन्दीमा कुरा गर्नु खोज्छ। अनि हिन्दी यो भाइको घर चाहिँ इन्डिया हो। अहिले नेपालमा आएर यो उसले सैलुन खोलेर यसरी बसेको छ। र मलाई उसको ऊ चाहिँ राजनीति शास्त्र पढेको रे के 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 भनेर मलाई सुनाइराखेको हुन्छ कि। अनि तपाईँ आएपछि म खतरा गीत बजाउँछु भनेर डिजे गीत पनि बजायो। ल बजाऊ भनेर मेरो कपाल सपाल टक्क काटिदियो भाइले, कपाल काटिदियो। कहिलेकाहीँ अब फ्रीमै काटिदिन्छ, कहिलेकाहीँ चाहिँ यसो 100 दिन्छु, कहिलेकाहीँ 200-300 नै दिन्छु। कपाल काटेर मेरो चाहिँ लास्ट फाइनल यस्तो भयो गाइस। अनि म चाहिँ अब घरतिर जानको लागि घर गएर चाहिँ म यसो टावेल बाथ गरेर हल्का नुहाएर अब रेडी हुँदैछु म मेरो अरू कामको लागि। आज चाहिँ मेरो बाहिरतिर जाने काम छ, त्यही भएर म चाहिँ अब सुरु भयो रेडी हुनको लागि। खानासाना पनि खाइसकेँ। खाना खाएको चाहिँ मैले तपाईँहरूलाई देखाइनँ। यहाँ अब रेडी हुँदैछु। रेडी भएपछि चाहिँ म निस्किन्छु बाहिर। मेरो आज अरू अरू काम छ, त्यही भएर म चाहिँ छिटो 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 गरेर बिहानदेखि कपाल सपाल काटेँ। अनि सर्ट अब रेडी भएर म चाहिँ जान्छु आफ्नो काममा। साथीहरू, यहाँ रेडी हुँदैछु। टक्क अब बेडसेट लाउने होइन, यो बेडसेट लाएर यसो हल्का कपाल सपाल पनि कोर्नु पऱ्यो होइन, बाहिरतिर निस्किँदा त अलिकति बनेर निस्किनु पऱ्यो। त्यसपछि यहाँ मेरो हेलमेट छ, हेलमेट पनि झिकेँ। हेलमेट टक्क बोकेर अब चाहिँ हेलमेट सेलमेट लाएर चाहिँ म चाहिँ मेरो गाडी बाइक चाहिँ यहाँनिर राखेको छु। यो मेरो बाइक छ, बाइकलाई चाहिँ मैले अब लिएर जान्छु। बाइक यहाँनिर टक्क बाइक स्टार्ट गरेँ। त्यसपछि मेरो अब यात्रा सुरु भयो। सरर म चाहिँ गएँ गएँ मेरो कामको ठाउँ, काम भन्दा नि यसो साथीहरू भेट्नको लागि, भेट्न भन्दा नि यसो घुमफिर गर्नको लागि म चाहिँ पुगिसकेँ गन्तव्यमा। अब चाहिँ म यहाँदेखि मेरो बाइकलाई छोडिदिएर चाहिँ म साथीको एउटा थोत्रे कार लिएर निस्किन्छु। मलाई यसो साथीले कुदान त भनेर दिएको थियो, त्यही भएर म चाहिँ आज टक्क यो मेरो साथीको थोत्रे कार लिएर निस्केँ म चाहिँ साथीसँग। साथीले चाहिँ मलाई जिस्काउँछ, भर्खर लाइसेन्स निकालेको ठोकाउलास् भन्दै जिस्काइरहेको थियो। म चाहिँ साथीसँग म चाहिँ अब निस्क्यौँ, बाइक चाहिँ मेरो त्यहीँ छोडेर हामी चाहिँ सरर भाइरल रोड न गोकर्णेश्वर हुँदै निस्क्यौँ।